नमस्कार हजुर, मेरो नाम तेजबहादुर साकी हो। म यहाँको धामी हो। हाम्रो गाउँले पुजारा पनि हुन्, हामी धामी पनि पुजारी हामी नै हो। र यहाँको यो प्रसिद्ध उग्रतारा डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 8मा पर्ने प्रसिद्ध उग्रतारा मन्दिरको महिमा यस्तो छ कि टाढा टाढाबाट भक्तहरू यहाँ दर्शन गर्न आउँछन् र मनोकामना पुरा भएर जान्छन्। बेङ्गलोर, कलकत्ता, मद्रास, इन्डिया, के अरे गढवाल, नेपाल राज्य पुरै विदेशबाट पनि मान्छे भक्तहरू आएर यहाँ दर्शन गरेर आफ्नो मनोकामना पुरा गर्छन् भन्ने पूर्ण विश्वास लिएका छौँ। र यो हाम्रो नवदुर्गामा महादुर्गा पनि हुन्। र यो यिनको नाउँ जस्तै डाकेश्वरी, बागेश्वरी, शल्येश्वरी, त्रिपुरा सुन्दरी, निगलासेनी, पोटलासेनी, पाथीभरी, बडी मालिका, यिनको नाउँ पनि भगवती हो। र उहाँले अरूको नाउँ त्यहीँ त्यहीँ रह्यो र उहाँको नाउँ भगवतीबाट पनि धेरै शक्ति भएको हुनाले यिनको नाउँ भगवतीबाट उग्रतारा माता नाउँ रह्यो। र कुनै बेलामा एउटा राक्षस आएर पुरा संसारको देवी देवतालाई मारेर खान लागेको थियो अथवा मारिदिन लागेको थियो र कसै देवी देवताले पनि राक्षसलाई केही गर्न नसकेर भाग्न थाले र उहाँले भगवती माताले उग्र रूप लिएर उहाँको चाहिँ वध गरिदिनु भयो र सबै देवी देवता संसारकै देवी देवताहरूलाई बचाएको हुनाले उहाँको नाउँ मुनि भगवान्ले नै जय माता उग्रतारा भनेर उहाँले नै उग्रतारा माता नाउँ राखेको। र एकदमै शक्तिपीठ हाम्रो यो गाउँ थियो। हामीले गोरु जोत्दाखेरि यसलाई भेटाएको। गोरु जोत्दाखेरि हाम्रो बाजेले शिलामा फालो लागेर धेरै खुन बग्यो। अनि पछि हाम्रो बाजेले त्यो खुनमा गाउँमा भात लगाइदिएछ, आफ्नो लागि ल्याएको नास्ताको लागि खाजा खान ल्याएको भात त्यसमा लगाइदिएर अनि बन्द गर्यो। र उहाँले चाहिँ नि अनि पछि भगवती माताले ल यो धेरै विश्वमा नभएको ठाउँ, यो धेरै रमाइलो छ र यहाँ तिमीहरूले खेतीपाती नलगाऊ, म यहाँ बस्छु, तिमीहरू अन्त गएर बस, तिमीहरूलाई कहिले पनि दुःख तकलिफ भोग पीडित कुनै पनि म हुन दिने छैन। जति तिम्रो परिवार 5000 10,000 परिवार हुनेछ, अहिले तिमी 100 परिवार छौ भनेपछि अहिले 1000 परिवारमा जान्छौ र कोही पनि भोका नाङ्गा रहँदैनौ, सबलाई मनोकामना म पूर्ण गर्छु भनेर हामीले यो जग्गा खेतबारीलाई छोडेर हामी तल गयौँ र उहाँको हामीले नित्यकर्म गऱ्यौँ। नित्यकर्म गर्दा गर्दै उहाँमा महाशक्ति भएर, एकदमै महाशक्ति भएर यहाँ जस्तै नागमल्ल ठाकुरको राजा अजमेर राजाको कोट छ, त्यो कोटको राजाले यहाँ भगवती मातालाई लुट्न आउँदाखेरि यहाँ सुन चाँदी धेरै छ र लुट्छौँ भन्दाखेरि उहाँलाई धेरै गाह्रो भयो र उहाँलाई एकदम अप्ठ्यारो भयो र माता उग्रतारामा भगवती मातामा धेरै शक्ति रहेछ भनेर उहाँले अनि पछि केही दान गर्छु भने भन्दाखेरि पुरै जिल्लै यो जति यो जमिन छ देखिने डडेलधुरा जिल्लै पुरै माता भगवतीलाई अर्पण गरिदिनु भएको थियो। यो जम्मा जति देखिन्छ गुठी हो, यो जम्मा जति पनि हो कहीँ पनि यो आबादी होइन, पुरै भगवती माताको गुठी।